Hello, hello friends. Welcome to our new segment, Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईहरु सबैजनालाई। आज फेरि पनि ज्ञान र म तपाईहरुसँग भेट्न आइपुगेका छौँ।
हो नि ज्योति, गएको हप्तामा हामीले एकदमै राम्रो र निकै चाखलाग्दो कुराकानी गरेका थियौँ। तिमीलाई सम्झना छ कि छैन?
सम्झना छ नि, किन नहुनु ज्ञान। बरु आज चाहिँ हामी कार्यक्रममा कुन विषयमा कुरा गर्नेछौँ त?
ज्योति, आज हामी नेपाल स्काउटको स्थापना र यसको बारेमा महत्त्वपूर्ण कुराकानी गर्न जाँदैछौँ।
हो र ज्ञान, नेपाल स्काउटको बारेमा मलाई पहिलेदेखि नै एकदमै जान्ने इच्छा लागिरहेको थियो। बरु छिटो भनिहाल न।
ए ल ल, म भन्छु। तिमीलाई थाहा छ, म लामो समयदेखि स्काउटमा सक्रिय छु नि, त्यही भएर यसको बारेमा तिमीले पनि जान भन्ने मेरो चाहना छ।
ज्ञान, मैले पनि स्कुलमा साथीहरूले कुरा गरेको त सुनेको थिएँ, तर धेरै चासो दिएको थिइनँ।
ए
आज तिमीले यसको बारेमा कुरा गर्न लागेकोमा मलाई धेरै खुसी लागेको छ।
त्यसो भए ल सुन। बालबालिका तथा युवा वर्गलाई तिनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गरी तिनीहरूलाई अनुशासित, स्वावलम्बी र चरित्रवान तुल्याई सेवा भावनाको अभिवृद्धि गर्दै देश विकास कार्यमा सहभागी गराउन सन् 1907मा युनाइटेड किङडमका रोबर्ट स्टिफेन्सन स्मिथ ब्याडन पावलले यो महान अभियानको सुरुवात गर्नुभएको थियो।
ओहो, कति पवित्र उद्देश्य है। अनि नेपालमा कहिलेबाट सुरु भयो त यो अभियान?
विश्व स्काउटको सिद्धान्त र मान्यता अनुरूपको अभियानमा सहभागी गराउने उद्देश्यले नेपालमा पनि सन् 1952मा राजा त्रिभुवनद्वारा यो अभियानको सुरुवात भएको हो र यसको पहिलो स्काउटर गोविन्द नारायण ज्यापू हुनुहुन्छ।
वास्तवमा यो त ठुलो इन्टरनेसनल संस्था रहेछ नि, होइन त? अनि यसका के के उद्देश्य छन् त? त्यो पनि थाहा पाउन पाए त राम्रो हुन्थ्यो।
एकदमै ठिक भन्यो ज्योति तिमीले। र यसका प्रमुख उद्देश्यहरूमा विश्व स्काउटका सिद्धान्त, मान्यता र भावनासँग नेपालका बालबालिका तथा युवा वर्गलाई परिचित गराउँदै उनीहरूलाई समाजसेवी बनाउने रहेको छ। त्यस्तै बालबालिका तथा युवा वर्गलाई नेपाल स्काउटको माध्यमद्वारा कर्तव्य पालन गर्न र उनीहरूलाई अनुशासित, सच्चरित्रवान तथा सुयोग्य नागरिक बनाउने नै यसको प्रमुख उद्देश्य रहेको छ। बुझ्यौ?
ओहो, कति राम्रो रहेछ है। अनि त्यति मात्र कहाँ हो र ज्ञान, दैवी प्रकोप तथा दुर्घटनामा परेका व्यक्तिहरूको उद्धार तथा सहायता अनि समुदायको सेवा तथा जनहित सम्बन्धी कार्य गरेको पनि मैले देखेको थिएँ।
ए हो, तिमीले सही भन्यौ ज्योति। स्वास्थ्य, वातावरण, भू संरक्षण तथा प्राकृतिक स्रोतको उपयोग सम्बन्धी विभिन्न उपयोगी कार्यक्रम सञ्चालन गर्न युवा जनशक्ति परिचालन गर्ने र गराउने नै यसको मुख्य उद्देश्य हो।
एउटा कुरा, नेपालमा स्काउटले युवा युवतीलाई विभिन्न साहसिक खेलबाट उनीहरूलाई सिकाउने गरेको छ अरे नि त, हो?
हो नि ज्योति, साहसिक खेलबाट आत्मविश्वास बढाउन र आपद विपदको समयमा काम लाग्ने सुरक्षाका उपायहरू सिकाउनुका साथै तिनीहरूलाई समूहमा काम गर्ने गुण विकास गर्ने कुरामा पनि स्काउटले सिकाउने गरेको छ।
आहा, एकदमै गजबको कुरा थाहा पाइयो। धन्यवाद ज्ञान, स्काउटको बारेमा यति धेरै जानकारी दिएकोमा।
You welcome ज्योति। फेरि आज पनि कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय पनि सकिन लागिसकेछ र यसपछि खुस र दिदीले अन्य सेगमेन्ट प्रस्तुत गर्नुहुनेछ। आगामी दिनहरूमा पनि हामी सबैलाई काम लाग्ने ज्ञानमूलक कुराहरू लिएर आउने नै छौँ। यसैले अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.